जीवन उपयोगी सिप र व्यवहारकुशल सिप। ठिक छ, देखिन्छ है। ओके, जीवन उपयोगी सिप र व्यवहारकुशल। यो चाहिँ हामीले छलफल गर्ने आजको विषयवस्तु भयो है। जीवन उपयोगी सिप, व्यवहारकुशल सिप, यो दुईटा बीच के के कुरामा भिन्नता छ? एउटै त पक्कै होइन, हैन? एउटै त पक्कै होइन, किनभने यहाँ र भनेर छुट्याएको छ। त्यसो भए यहाँबाट हामीलाई प्रश्न के के सोधेको छ हामी क्लासको अन्तिममा हेरौँला। यो विषयवस्तुबाट परीक्षामा लगभग लाइसेन्सको परीक्षामा है धेरै खालको प्रश्नहरू सोधेको छ। क्लियर आएन भन्नुहुन्छ रविनाजीले, अरू साथीहरूको पनि क्लियर नआएको हो? हेलो साथीहरू, क्लियर नआएको के चाहिँ क्लियर आएन त प्रभु? ब्लर आयो। एकैछिन वेट गर्नु है। क्लास त भर्खरै सुरु भएको हो है, सफा त सफै गरेको क्या, मेरोमा क्लियर आएको छ, तपाईँहरूकोमा किन त्यस्तो भयो? टपिक जीवन उपयोगी सिप र व्यवहारकुशल सिप है, ठिक छ? होइन, अब अलिअलि त बुझिने छ हो, अलिअलि त बुझिने छ त, त्यस्तो छैन। ठिक छ, अहिले बुझ्नु भएको छ, बुझेको छ भने ठिक छ। हामी जीवन उपयोगी सिप र व्यवहारकुशल सिपमा छलफल गर्दैछौँ, ठिक छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, अघि मैले बोलेको त सुन्नु भएको होला, यो एकदमै सजिलो टपिक र परीक्षामा सोधिरहने टपिक हो। त्यसो भए हामी यो दुईटा मध्ये सुरुमा एक नम्बरमा छलफल गरौँ, जीवन उपयोगी सिपबाट। जीवन उपयोगी सिप, यसलाई हामी के भन्छौँ? लाइफ स्किल भन्छौँ, लाइफ स्किल भन्छौँ, अथवा कहिलेकाहीँ हार्ड स्किल पनि भन्छौँ। बुझ्नुहुन्छ नि है? लाइफ स्किल, हार्ड स्किल, जीवन उपयोगी सिपको रूपमा हामी यसलाई लिन सक्छौँ। त्यसो भए यसको सुरु कहाँबाट भयो त भन्दाखेरि 1971मा, सन् 1971मा अमेरिकाबाट सुरुवात भयो, ठिक छ। सन् 1971मा अमेरिकाबाट सुरु भएको यो सिप भनेको दैनिक जीवनका लागि आवश्यक पर्ने सिप भनेपछि दैनिक जीवनका लागि आवश्यक पर्ने सिप, दैनिक जीवनका लागि आवश्यक पर्ने सिप। यसले केमा जोड्छ त भन्दा हाम्रो दैनिक जीवनमा के के कामहरू गर्न आवश्यक पर्छ त, दैनिक जीवनका गतिविधिहरूमा आवश्यक पर्ने सिप भनेपछि नभई नहुने सिपको रूपमा हामी यसलाई लिन सक्छौँ, ठिक छ। नभई नहुने सिप, अनिवार्य सिपका रूपमा हामी यसलाई लिन सक्छौँ। अब यहाँबाट प्रश्न सोद्धाखेरि जीवन उपयोगी सिपको अवधारणा तलको मध्ये कुन हो, कुन होइन, यहाँबाट सोध्ने प्रश्नको प्याटर्न यस्तै आउँछ। त्यसो भने हामीले भनिसक्यौँ दैनिक रूपमा आवश्यक पर्ने भनिसकेपछि यसले के गर्छ त भन्दाखेरि दैनिक जीवनका समस्या समाधान, चुनौतीको सामना, ठिक छ, समस्या समाधान गर्ने कुरा, चुनौतीको सामना गर्ने, ठिक छ, सामना जस्ता पक्ष समेट्छ। भनेपछि जीवन उपयोगी सिप, जसलाई हामी लाइफ स्किल भनेर भन्छौँ, हो यो लाइफ स्किलले चाहिँ केमा जोड दिन्छ भन्न खोजेको, ठिक छ। अब यहाँनिर चाहिँ हामीले जान्नु पर्यो है त, ठिक छ। लाइफ स्किल भन्ने बित्तिकै हार्ड स्किल, कडा भनेको दैनिक जीवनमा नभई नहुने, तपाईँ हामी सबैलाई नभई नहुने भनेपछि यसलाई हामीले के पनि भन्न सक्छौँ, अब अनिवार्य सिप पनि भन्न सक्छौँ हामीले, अनिवार्य। तपाईँ हामीले दैनिक जीवनमा जति पनि कामहरू गर्छौँ नि, दैनिक जीवनमा जति पनि कामहरू हामी गर्छौँ, जस्तो हामीलाई आउने समस्या समाधान गर्छौँ, द्वन्द्व व्यवस्थापन गर्छौँ, समय व्यवस्थापन गर्छौँ, यी सबै के हुन्छ भन्दा सामान्य तरिकाले त जीवन उपयोगी सिप। किनभने हाम्रो जीवन निर्वाह गर्नका लागि नभई नहुने सिपको रूपमा हामी केलाई लिन सक्छौँ, जीवन उपयोगी सिपलाई हामी लिन सक्छौँ। यति भनेपछि तपाईँले बुझ्न सक्नुभयो अनिवार्यसँग जोडियो, ठिक छ। जस्तो अरूसँग कुराकानी गर्ने, सञ्चार गर्ने, सहकार्य गर्ने जस्ता कुराहरू चाहिँ केसँग जोडिन्छ त, जीवन उपयोगी सिपसँग जोडिन्छ। यहाँसम्म क्लियर? मैले धेरै कुरा गरेको छैन, मात्र के भने हामी जीवन उपयोगी सिप र व्यवहार कुशल सिपमा छलफल गर्दैछौँ। जीवन उपयोगी सिप भनेको हाम्रो दैनिक जीवन सञ्चालनका क्रममा आउने जति पनि समस्याहरू समाधान गर्दै दैनिक जीवनलाई सरल सहज रूपमा अगाडि बढाउनका लागि सहयोग पुर्याउने सिपलाई हामीले के भन्यौँ, जीवन उपयोगी सिप भनेर भन्यौँ। यति कुरा मैले यहाँसम्मको छलफलमा गरेँ। अब हामी यहाँभन्दा अगाडि छलफल गर्दाखेरि अब सफ्ट स्किलको बारेमा छलफल गर्छौँ, व्यवहार कुशल सिपको बारेमा छलफल गर्छौँ, जुन हाम्रो परीक्षाको दृष्टिकोणले अझ बढी महत्त्व बोकेको छ। त्यसो भए मैले यो मेटेँ है त, ठिक छ। हामी पछि फेरि स्लाइडबाट हेरौँला है, पछि फेरि हामी स्लाइडबाट हेर्छौँ यो दुईटा बिचको भिन्नता के छ, त्यसपछि यिनीहरू कस्ता कस्ता तरिकामा प्रयोग हुन्छन् उदाहरणसहित हामी पछि हेर्छौँ। दुई नम्बरमा लेख्नुहोस्, व्यवहार कुशल, व्यवहार कुशल सिप, यसका धेरै नाम छन्। व्यवहार कुशल सिपको धेरै नाम छन्। जस्तै के के भन्दाखेरि हामी यसलाई सफ्ट स्किल भन्न सक्छौँ, सफ्ट स्किलको रूपमा हेर्न सक्छौँ। त्यसै गरी हामी यसलाई व्यवहारिक भन्न सक्छौँ, व्यवहारिक सिप, व्यावसायिक सिप, रोजगारमूलक सिप, 21औं शताब्दीको सिप। अलिकति जोडेर हेर्नुहुन्छ भने डिजिटल पनि भन्न सक्नुहुन्छ, तर हामी यसलाई पुरै डिजिटल भन्दैनौँ, ठिक छ। यसलाई हामीले अलिकति डिजिटलको रूपमा पनि हेर्न चाहिँ सक्छौँ, तर हामी पुरै यो सिपलाई डिजिटल सिप हो भनेर मान्न सक्दैनौँ। अब मैले यी नामहरूसँग तपाईँहरूलाई जोडेँ कि व्यवहार कुशल सिप के कस्तो हुन्छ भन्ने सम्बन्धमा। अब व्यवहार कुशल सिप ठ्याक्कै हो चाहिँ के त भन्दाखेरि हामीले के बुझ्न सक्छौँ, आफ्नो यहाँ व्यावसायिक हामीले भनिसक्यौँ नि, आफ्नो पेसा व्यवसायलाई उच्चतम स्तरमा पुर्याउन आवश्यक पर्ने प्राविधिक व्यवहार कुशल सिप। यसले व्यवहार र दक्षतामा जोड दिन्छ। बुझ्नु होला है, मैले दुईवटा कुरा यहाँनिर जोडेँ। व्यवहार कुशल सिपले के केमा जोड दिने भन्ने कुरासँग, ठिक छ। के केमा जोड दिने भन्दाखेरि आफ्नो पेसा व्यवसायलाई उच्चतम स्तरमा पुर्याउन आवश्यक पर्ने प्राविधिक सिप व्यवहार कुशल सिप हो। यस्तो सिप यसले के गर्छ? व्यवहार र दक्षतामा जोड दिन्छ। यो दक्षता है, व्यवहार र दक्षतामा यसले के गर्छ त? जोड दिने गर्दछ। केले सर भन्नुहुन्छ भने व्यवहार कुशल सिपले। अब हामीले यहाँ जान्नु पर्यो व्यवहार कुशल सिप भन्ने बित्तिकै सफ्ट स्किल। भोलि तपाईँलाई परीक्षामा सफ्ट स्किल भनेर प्रश्न सोध्यो भने पनि जान्नु पर्यो है। अब यो व्यवहार कुशल सिपलाई हाम्रो पाठ्यक्रमसँग जोड्ने हो भने, विद्यालय तहसम्म जोड्ने हो भने कुन पाठ्यक्रमले जोड दिन्छ भन्दाखेरि मैले मेटेँ है त, अब यताको साइड मेटेँ मैले। व्यवहार कुशल सिप केले जोड दिन्छ त? विशेष गरी एकीकृत पाठ्यक्रम, एकीकृत पाठ्यक्रम कक्षा 1-3 है, ठिक छ। एकीकृत पाठ्यक्रम कक्षा 1-3 ले व्यवहार कुशल सिपमा जोड दिन्छ। भनेपछि कक्षा 1 देखि 3 मा, ठिक छ, कक्षा 1 देखि 3 मा व्यवहार कुशल सिपको के हुन्छ त? प्रयोग भएको छ। अनि सर व्यवहार कुशल सिप भनेको के हो त भन्दाखेरि मैले भनिसकेँ, यो भनेको अलिकति व्यवहारसँग जोडिने कुरा, सञ्चार गर्न सक्ने, सहकार्य गर्न सक्ने, आफूलाई विशिष्ट रूपमा प्रस्तुत गर्न सक्ने र आफूलाई अथवा आफ्नो क्षेत्रलाई माथिल्लो स्तरमा पुर्याउने र दक्षता दिने कुरालाई यसले चाहिँ जोड दिँदो रहेछ। भनेपछि व्यवहार कुशल सिप हाम्रो विद्यालय तहमा कक्षा 1 देखि 3 मा बढी प्रयोग गरिएको छ, सबैभन्दा तल्लो लेभलमा प्रयोग गरिएको छ। कतिवटा व्यवहार कुशल सिपको प्रयोग गरिएको छ? अब हामीले जान्नुपर्ने कुरा कतिवटा व्यवहार कुशल सिपको प्रयोग गरिएको छ भन्दाखेरि 5वटा व्यवहार कुशल सिप, ठिक छ, मुख्य गरी 5वटा सफ्ट स्किल। व्यवहार कुशल सिप भन्नु र सफ्ट स्किल भन्नु त के हो त? आखिर एउटै हो, ठिक छ। अब कति युनिटसम्म पढाइ भयो भन्नुभएको छ, हामी युनिट 2 हेर्दैछौँ है, शिक्षामा नवीनतम चिन्तन, तर एकाइ तलमाथि भइरहेको छ, चिन्ता गर्नु पर्दैन, छुटेको क्लास पछि कभर हुन्छ। एकमा सोचाइ सिप क्रमशः हुनु पर्दैन, तलमाथि भयो हुन्छ। 2 नागरिक सिप, 3 अन्तर्मुखी र अन्तर्वैयक्तिक भन्न सक्छौँ, तर हामी यहाँ के भन्छौँ? वैयक्तिक र अन्तर्वैयक्तिक भन्छौँ। अन्तर वैयक्तिक सिप, 4 व्यक्तिगत सिप र 5 नम्बरमा छ प्राविधिक तथा बहुसाक्षरता भन्छ। के भन्छ अरे त? सूचना प्रविधि बहुसाक्षरता भन्छ। म बहुसाक्षरता सिप। यसरी 5वटा सिप छन्। अब 5वटा सिपभित्र 39वटा उपसिपहरू छन्, ठिक छ। यति लेखिसक्नुहोस् त। ल ठिक छ, 39 होइन 29वटा चाहिँ हुन्छ। क्लियर नै आउँदैन लेखेको भन्नुभएको छ सन्तोषी खड्काजीले। अहिले पनि क्लियर छैन र? ओहो, के प्रब्लम भयो त प्रभु?
ल ठिक छ, ल क्लियर छ है। क्लियर छ छैन भने तनावै दिन्छ क्या कहिले। ओके छ, एकजना साथीकोमा राम्रो छ भने सबैकोमा राम्रो आउँछ, यसमा कुनै समस्या छैन। यो लेखेको कुरा बुझ्नु होला। मैले कतिवटा भने 5वटा मुख्य सिप, त्यो भित्र 29वटा चाहिँ उपसिपहरू छन्, ठिक छ। 29वटा चाहिँ उपसिपहरू छन्। अरू पनि लेखाउनु भएको छ कि यति हो भन्नुभएको छ, अलिकति हामीले अगाडि लेख्यौँ। ल अब त्यसो भए भोलि प्रश्न सामान्य तरिकाले के के सोध्न सक्छ व्यवहारकुशल सिपमा है। विद्यालय तहको कुन पाठ्यक्रमले व्यवहारकुशल सिपलाई जोड दिन्छ? एकीकृत पाठ्यक्रम। विद्यालय तहको कक्षा 1-3 मा कुन सिपको प्रयोगलाई जोड दिएको छ? व्यवहारकुशल सिप। कक्षा 1-3 को व्यवहारकुशल सिपभित्र नपर्ने कुन? यो 5वटा पर्ने, बाँकी रहेको नपर्ने। यो 5वटा पर्छ, बाँकी रहेको पर्दैन। अब त्यसो हो भने यी 5वटा भित्र पनि आफ्ना सिपहरू छन्, 4वटा 5वटा 3टा 4वटा छन्। ती सिपहरूलाई म तपाईँलाई थोरै पिडिएफबाट देखाउँछु, नोट गरिरहनु पर्दैन, तपाईँहरूलाई पिडिएफमा क्लास सकिने बित्तिकै राखिदिन्छु, पछि तपाईँहरूले बुझ्नु होला है त। ठिक छ। त्यसो भए ल अब यहाँनिर हेर्नुहोस् है, यो इङ्ग्लिसमा छ, इङ्ग्लिसमा खासै ध्यान दिनु पर्दैन, तपाईँले नेपालीबाट हेर्नु होला। यहाँ मुख्य भनेको छ, यो मुख्य भन्ने शब्दले चाहिँ यो भए मध्येको हेड भन्न खोजेको है। मलाई एकदमै बुझ्नु होला, एकछिन एकदम शान्त तरिकाले बुझ्नु होला है। हामी व्यवहारकुशल सिप 5वटा छन्, यी 5वटा भित्रकोमा कुन कुन भित्र कुन कुन छ भन्ने हेर्न खोज्दैछौँ, ठिक छ। अब यहाँ हामीले बुझ्नु पर्यो यो सिपहरूमा मुख्य गरी कुन कुन सिप कुन कुन भित्र पर्छ भन्छ क्या हामीलाई, ठिक छ। कुन कुन सिप कुन कुन भित्र पर्छ भन्छ। त्यसो भए मुख्य सोचाइ सिप, अब सम्झिने कसरी, सोधेको छ है यहाँबाट प्रश्न सोध्न सक्छ। अब यहाँ ध्यान दिने तपाईँले, मुख्य सोचाइ सिप भनेको छ। सोचाइ भनेको सोच्ने, सोच्ने कुन कुन अवस्थामा सोच्ने होला त? प्रत्येक कुरामा त सोच्नु पर्दैन नि। जस्तै प्रयोग गर्नु पर्यो भने सोचेर प्रयोग गर्ने, केही कुरा सिक्नु पर्यो भने सोचेर सिक्ने, कुनै कुराहरू सोचाइमा पनि रचनात्मक तरिकाले फरक तरिकाले सोच्नुपर्ने हुनसक्छ। समालोचनात्मक सोचाइ भन्छ। समालोचनात्मक सोचाइको बारेमा हामी पछि फेरि छुट्टै अर्को टपिकमा छलफल गर्छौँ है। अहिले यति कुरा बुझ्नुहोस्, समालोचनात्मक सोचाइ भनेको क्रिटिकल थिङ्किङ हो, जसले दुईवटा कुरामा ध्यान दिन्छ। सम आलोचना, बराबरी रूपमा आलोचना गर्ने, सम आलोचना बराबरी आलोचना भनेको सकारात्मक र नकारात्मक दुवै पाटो हेर्नु चाहिँ के हो त? सोचाइ सिपसँग जोडेर आउने समालोचनात्मक सोचाइ हो। र अन्तिममा छ निर्णय तथा समस्या समाधान। मैले निर्णय तथा समस्या समाधानलाई छुट्टै कलर लगाएको छु, साथीहरूले याद गर्नुभयो? मैले निर्णय तथा समस्या समाधानलाई छुट्टै कलर गरेको छु, किन भन्दाखेरि यो चाहिँ झुक्क्याउन सक्छ र सोध्न सक्छ भनेर। त्यसो भए सोच्ने सोचाइमा के के सिप पर्छ पर्दैन भन्दा प्रयोग, सिकाइ, रचनात्मक सोचाइ, समालोचनात्मक सोचाइ, निर्णय तथा समस्या समाधान चाहिँ केमा आउँछ? सोचाइ सिपमा आउँछ, किनभने नसोचिकन त्यो गर्न सकिँदैन भन्न खोजेको। अब दोस्रोमा छ वैयक्तिक र अन्तर्वैयक्तिक। यो भनेको व्यक्तिगत र अन्तर्व्यक्तिगत भन्न खोजेको। व्यक्तिगत आफूभित्रै, मलाई बुझ्नुहोस् है, व्यक्तिगत आफूभित्रै, अन्तर्व्यक्तिगत एक व्यक्तिबाट अरू व्यक्ति। त्यसो भए एउटा व्यक्ति आफूले आफ्नो लागि के गर्न सक्छ? स्वव्यवस्थापन, आफूले आफैलाई व्यवस्थित गर्ने, स्वाभिमानको विकास, इमान्दारिता, समय व्यवस्थापन, व्यक्तिगत लक्ष्य निर्धारण, म यो यो काम गर्छु भनेर आफ्नो लक्ष्य बनाउने कुरा, स्वतन्त्र सिकाइका कुरा, जिम्मेवारी र प्रतिबद्धता। यो कसले व्यक्त गर्छ? एउटा व्यक्तिले आफूले आफूलाई गर्छ। त्यसो भए सम्झिनुहोस्, समय व्यवस्थापन, त्यसै गरी चाहिँ इमान्दारिता, जिम्मेवारी, स्वतन्त्र सिकाइ, ठिक छ। त्यसै गरी चाहिँ स्वव्यवस्थापन, अघि नै भने समय व्यवस्थापन, आत्मबल लगायतका कुरा चाहिँ व्यक्ति, एउटा व्यक्तिसँग जोडिने कुरा भयो। अब अन्तर व्यक्तिगत, एक व्यक्ति आफूबाट अर्कोसँग जाने, एक व्यक्ति आफूबाट अरू व्यक्तिसँग जाने, त्यसको लागि के के चाहिन्छ? सञ्चार, कम्युनिकेसन, हैन, सञ्चार गर्नु पर्यो, सहकार्य, कोलाबोरेसन, सहयोगका कुराहरू हुन सके, सहयोग, सहानुभूतिका कुरा, सक्रियतापूर्वक सुन्ने। अन्तर व्यक्तिगतमा अरूको कुरा पनि सुन्नु पर्यो नि, आफ्नो कुरा मात्रै राखेर त भएन। त्यसै गरी सांस्कृतिक सिप अथवा नैतिकता, कल्चरल स्किल अथवा इथिक्स भन्छ, त्यो भनेको चाहिँ नैतिकताका कुराहरू केमा आउँछ? अन्तर्व्यक्तिगतमा आउँछ। अब यहाँ बुझ्नुपर्ने कुरा, अन्तर व्यक्तिगत सिपमा पनि के आउँदो रहेछ? नैतिकता भन्ने कुरा आउँदो रहेछ। नागरिक सिपमा आउँछ जस्तो लाग्छ, यसो सम्झिनुहोस् त, नागरिक सिपमा नैतिकता आउँछ जस्तो लाग्छ, तर होइन रहेछ, अन्तर व्यक्तिगतमा आउँदो रहेछ। झुक्क्याउन सक्ने पोइन्ट छ नि त, ठिक छ। अब त्यसो भए चौथो नम्बरमा हेर्नुहोस् त, नागरिक सिप। नागरिक, एउटा नागरिक भनेको सिटिजन। व्यक्ति र नागरिकमा के फरक छ? व्यक्ति आफू हो, एकजना हो, आफूभित्र आफ्ना कुरा हो। नागरिक राष्ट्रको हो, समाजको हो। त्यसो भए नागरिक भनेको हामी के भन्छौँ? हामी व्यक्ति कि नागरिक देशको भनेर हामी देशको नागरिक भन्छौँ, व्यक्ति कहिले भन्दैनौँ। त्यसो भन्नुको मतलब नागरिक भन्ने बित्तिकै देश प्रेम, देशसँग जोडिनुपर्छ। जस्तै सहनशीलता, फेरि सहनशीलता चाहिँ व्यक्तिगत भन्नुलाई होइन, खुल्लापन हुनुपर्छ, सबैलाई बराबरी मान्ने भन्न खोजेको, विविधताको सम्मान, अन्तर सांस्कृतिक बुझाइ, सबै कुरालाई सम्मान गर्ने भन्न खोजेको, लोकतान्त्रिक, सहभागितात्मक, समतामूलक मूल्यका कुराहरू भए, वातावरणप्रति सचेत हुने कुरा भए, राष्ट्रिय पहिचान, अपनत्वका कुराहरू भए, ठिक छ, सामाजिक एवं नागरिक जिम्मेवारी भयो। अनि अन्तिममा छ वैयक्तिक जिम्मेवारी। अब बुझ्नुपर्ने कुरा, यो वैयक्तिक जिम्मेवारी त व्यक्तिगत सिप भन्ने लाग्ला। फेरि पनि भने मैले, व्यक्तिगत जिम्मेवारी व्यक्तिगत सिप जस्तो लाग्छ होला तपाईँलाई, तर होइन। मैले भनेको कुरा कति बुझ्नु भएको होला, कति नबुझ्नु भएको होला। नबुझ्यो भने भोलि पर्सि अभ्यास गर्दा, नोट गर्दा, अहिले एकछिनमा हामी एमसिक्यू गर्छौँ, त्यतिखेर तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। भनेपछि व्यक्तिगत जिम्मेवारी व्यक्तिगत सिप जस्तो लाग्छ, तर व्यक्तिगत सिप होइन रहेछ। व्यक्तिगत जिम्मेवारी भनेको चाहिँ नागरिक सिप हुँदो रहेछ, किनभने राष्ट्रका लागि, देशका लागि भन्ने कुरासँग जोडिन्छ। त्यसो हो भने यहाँनिर छ अर्को सूचना प्रविधि बहुसाक्षरता सिप भन्छ। सूचना प्रविधि बहुसाक्षरता सिप, यो भनेको अलिकति डिजिटल साक्षरतासँग जोड्न खोजेँ क्या। जस्तै आधारभूत साक्षरता भनेको पढ्न, लेख्न, हेर्न सक्ने, हामीले अस्ति नै जुन साक्षरताको कुरा हो ती साक्षरता। प्राविधिक साक्षरता भनेको हामीले हिजो डिजिटल लिट्रेसी भन्यौँ नि, कम्प्युटरहरू चलाउन सक्ने, मोबाइल, इमेल, इन्टरनेटको प्रयोग गर्न सक्ने कुरा हो, प्राविधिक साक्षरतामा आउँछ। दृश्य साक्षरता, भिजुअल लिट्रेसी भनेको दृश्यलाई चाहिँ जाँच्न सक्ने, हेर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने भनेको सूचना साक्षरता। र अन्तिममा छ बहुसांस्कृतिक साक्षरता। अब यो बहुसांस्कृतिकले चाहिँ के के कुरा जोड्छ भन्दा धेरै खालका संस्कृतिहरूलाई चाहिँ के गर्ने त आफ्नो तरिकाले बुझ्न सक्ने। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा, बहुसांस्कृतिक साक्षरता, साक्षरता हो नि त, जान्नु भन्न खोजेको, यो चाहिँ सूचना तथा बहुसाक्षरता सिपमा अन्तर सांस्कृतिक बुझाइ भन्ने छ, अन्तर सांस्कृतिक बुझाइ भन्ने छ, यो चाहिँ नागरिक सिप। अन्तर सांस्कृतिक भन्छ नागरिक, सांस्कृतिक साक्षरता भन्छ सूचना तथा बहुसाक्षरता, र सांस्कृतिक सिप मात्रै भन्छ त्यो चाहिँ के त, सांस्कृतिक सिप मात्रै भन्छ त्यो चाहिँ अन्तर्वैयक्तिक। त्यसो भए म झुक्किन झुक्किन लेखिदिन्छु है त, ठिक छ। अन्तर्वैयक्तिक, यसको नोट आउँछ है पछि। अन्तर्वैयक्तिकमा तपाईँ झुक्किने भनेको सांस्कृतिक सिप, सांस्कृतिक तथा नैतिक नागरिक नागरिक सिपमा झुक्किने भनेको तपाईँले वैयक्तिक जिम्मेवारी, त्यसै गरी सोचाइ, निर्णय तथा समस्या समाधान, ठिक छ। अब नागरिकमै थियो अर्को के थियो, संस्कृतिसँग जोडेको थियो आन्तर सांस्कृतिक, अन्तर सांस्कृतिक बुझाइ यसमा तपाईँ झुकिन सक्नुहुन्छ। त्यसै गरी हामीले अर्को के भनेका थियौँ त, अब नैतिकताको कुरा, निर्णय समस्या, नैतिक सिप आइहाल्यो होइन। त्यसै गरी चाहिँ हामीले अन्तिम हेरेको थियौँ बहुसाक्षरता भनेको थियौँ। बहु साक्षरता सिपमा के के आउँछ? बहुसांस्कृतिक साक्षरता देखिएन होला है, बहु सांस्कृतिक साक्षरता यो चाहिँ झुक्क्याउन सक्ने। ठिक छ। अब यहाँ बुझ्नु पर्यो है, यो भित्र सबै त पर्छ, तर हामीले मुख्यलाई मात्रै हेऱ्यौँ, सबैलाई हेरिरहन अघि हामीले हेऱ्यौँ, सबै लेख्न बुझ्नु त गाह्रो छ। अब कस्तो प्रश्न सोध्छ भन्ने कुरा म एकछिनमा तपाईँहरूलाई प्रश्न उत्तर नै गराइहाल्छु, बुझ्न एकदमै सजिलो छ। पहिले यति लेखिसक्नुहोस् त। लेखिसक्नुभयो? लेख्नुहुन्छ भने लेख्नु, अब स्क्रिनसट गर्नु हुन्छ। अघिको पिडिएफ चाहिँ तपाईँहरूको क्लास सकिने बित्तिकै म हाम्रो वाट्सएप ग्रुप छ त्यसमा राखिदिन्छु है पिडिएफ, त्यसको फोटो बनाएर, ठिक छ। कुन कुनमा कुन कुन भन्ने एकदम सर्टकटमा राखिदिएको छु, भोलि कुनमा कुन पर्छ भनेर पनि सोधिदिन सक्छ। त्यसको म तपाईँहरूलाई वाट्सएप ग्रुपमा पिडिएफको फोटो बनाएर राखिदिन्छु, त्यसको समस्या भएन। र यसको कुरा त्यहाँ मध्येको फिल्टर गरेर झुक्किन सक्नेलाई मैले यहाँनिर टिपिदिएको मात्रै, बुझ्नुहुन्छ? बुझ्नुहोस् है, आजको क्लासबाट एउटा प्रश्न लगभग 99% सोध्छ। कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्छ, हामी एकछिनपछि छलफल गरौँ। बुझ्दै हुनुहुन्छ? हेलो हेलो साथीहरू, ल कस्तो प्रश्न सोध्छ? अब म थोरै प्रश्नको मोडलमा जोडिन्छु। यति लेखिसक्नु भएको छ भने ल केही छैन, अघि नैकोमा यस्तो कन्फ्युज हुन्छ भन्ने मात्रै। आज केही बुझेन सर भन्नुभएको छ, ठिक छ, नबुझेकै राम्रो, अलिअलि बुझ्नुभन्दा केही पनि नबुझेको राम्रो क्या, ठिक छ, अलिअलि बुझ्नुभन्दा चाहिँ केही पनि नबुझेको राम्रो। ल अब यहाँनिर हेर्नुहोस्, नागरिक सिपमा कुन पर्छ? ठिक छ, खुलापन, लिङ्ग तथा सम्मान, त्यसै गरी स्वतन्त्र सिकाइ, समानता, मूलक मूल्य। आज मेरोमा लेखेको नै क्लियर आएन भनेर सन्तोषीजी, अब तपाईँकोमा समस्या होला है अहिले चाहिँ, अब अरू साथीहरूले कुनै कुरा गर्नु भएको छैन। यस्तो हो आश्विनजी, च्याटै बन्द गर्दैन, यो एन्सर कसरी कमेन्ट गर्ने त? ठिक छ, डिस्टर्ब हुन्छ मैले बुझेँ कि। गेस गर्नुहोस् त, यस्तै तरिकाको प्रश्न गर्ने। अलि राम्रोसँग बुझ्नुभयो भने यो उत्तरको प्रश्नको उत्तर मिल्छ। म थोरै यसलाई एक्सप्लेन गरिदिन्छु है। जस्तै क्यामेरा किन हल्लिएको हो सर भन्दै हुनुहुन्छ, यहाँ फ्यान चलाएको छ त्यही भएर हो कि। अब यहाँनिर हेर्नुहोस् है, नागरिक सिप भनेको कस्तो सिप हो त?
भन्दाखेरि देश, जनता, समाजसँग जोडिने, जस्तै सहनशीलताको कुरा, विविधताको कुरा, समतामूलक भनेको सबैलाई बराबरी जोड्न सक्ने कुरासँग पर्यो। तर स्वतन्त्र सिक्ने भनेको त व्यक्तिको कुरा हो नि त। स्वतन्त्र सिक्ने भनेको के हो त? व्यक्तिको कुरा हो। त्यो भनेको व्यक्तिगत सिप। यो चाहिँ के हो त? व्यक्तिगत सिप। बुझ्नुहुन्छ? व्यक्तिगत सिप। अब त्यसो भए अर्को एउटा प्रश्न हेरौँ। अन्तर वैयक्तिक सिपमा कुन पर्छ? अन्तर्वैयक्तिक, इमान्दारी, समय व्यवस्थापन, त्यसो समालोचनात्मक स्वीकार, सञ्चार। यो तरिकाको प्रश्न सोध्छ मात्रै भन्न खोजेको मैले। सजिलो छ यो, त्यस्तो गाह्रो अप्ठ्यारो खालको छैन। ल, यसको उत्तर कमेन्ट गर्नुहोस् त। सजिलो छ त। अन्तर व्यक्तिगत भनेको छ। अन्तर व्यक्ति भनेको अरू व्यक्तिसँग, अरू व्यक्तिसँग। ओहो साथीहरू नबिगार्नु न, टेन्सन भयो त मलाई त। अरू व्यक्तिसँग अन्तर्व्यक्तिगत सिपमा कुन पर्छ भनेको छ हौ साथी। अरे प्रभु, यति सजिलो प्रश्न नबिगार्नु न। अन्तर्व्यक्तिगत सिप, ए साथीहरू पनि पर्दैन भन्ने लागेर हो सर भन्दा सुस्मिताजी, कहाँ पर्दैन भनेको छ? प्रश्न पढ्नु न अनि सधैँ पर्दैन हुन्छ त। अन्तर्व्यक्तिगत सिप कुन? यति सजिलो प्रश्न बिगार्ने साथीलाई म यहाँ अनम्युट गरेर बोल्न लाउँछु। अनिताजी, समय व्यवस्थापन अरूको लागि हो कि आफ्नो लागि? इमान्दारिता अरूको लागि कि आफ्नो लागि? इमान्दारिता र समय व्यवस्थापन यो व्यक्तिगत। समालोचनात्मक सोचाइ भन्ने बित्तिकै सिकाइ भनौँ अथवा सोचाइ भनौँ, केही छैन, सिकाइ भने पनि सोचाइ भने पनि यो सोचाइ सिप। सञ्चार र सहकार्य भएन अन्तर्व्यक्तिगत। यति सजिलो प्रश्न नबिगारौँ त। ल त्यसो भए अब मैले यहाँभन्दा बढी गरिनँ, अहिले हामी एमसिक्यूमै गरौँला। यहाँभन्दा बढी प्रश्न सोध्ने आइडिया बुझ्नुभयो नि। अब तपाईँले आफैले गेस गर्ने क्या, यो कुरा यो कारणले यसमा हो भनेर। अब म तपाईँलाई थोरै स्लाइडबाट जोड्ने कोसिस गर्नेछु, ठिक छ? अलिकति म तपाईँहरूलाई स्लाइडबाट जोड्ने कोसिस गर्छु ताकि हामीले अहिलेसम्म पढेका जति पनि कुराहरू छन् त्यसलाई तपाईँले एकदम क्लियर तरिकाले कन्सेप्ट फेरि राख्न सक्नुहोस् भन्ने तरिकाबाट बुझाउने उद्देश्यले मात्रै, ठिक छ? बोल्नुहुन्न त? ल ठिक छ भने ठिक छ, ओके छ। अब यहाँ बुझ्नु पर्यो है, अहिले त पुरा रमाइलो लागिरहेको होला होइन, पर्सि इक्जाममा सोद्धाखेरि थाहा हुन्छ हो चाहिँ के हो भन्ने कुरा। ल अब यहाँ ध्यान दिने। आज म समरी गरिदिन्छु, सरसर्ती तपाईँहरूलाई म समरी गरिदिन्छु। जीवनउपयोगी सिप भन्नाले व्यक्तिलाई दैनिक जीवनमा आइपर्ने विभिन्न चुनौती, समस्या, मागहरूसँग प्रभावकारी रूपमा जुझ्न, स्वस्थ, सन्तुलित, सफल जीवन बिताउनका लागि आवश्यक पर्ने क्षमताहरूको समूह भनेको जो सुकै होस्, चाहे शिक्षक, चाहे विद्यार्थी, चाहे जोसुकै होस्, उसले आफ्नो जीवनयापन गर्ने क्रममा आइपर्ने समस्या समाधान गर्नका लागि चाहिँ प्राप्त गर्ने सिपलाई हामी के भन्छौँ? जीवनउपयोगी सिप, जसलाई हामीले लाइफ स्किल, हार्ड स्किल भनेर भनिसकेका छौँ।
अब व्यवहारकुशल सिप भनेको चाहिँ कुनै पनि व्यक्तिलाई कार्यस्थलमा अथवा सामाजिक परिवेशमा, मैले अघि नै भनिसकेको थिएँ आफ्नो पेसा व्यवसाय भनेर हो, कार्यस्थल अथवा सामाजिक परिवेशमा अरूसँग प्रभावकारी रूपमा अन्तर्क्रिया गर्न, सहकार्य गर्न, सफल हुन मद्दत गर्ने व्यक्तिगत गुणलाई हामी के भन्छौँ? सामाजिक दक्षता र सञ्चार क्षमताहरूको समूह भन्छौँ। जस्तो एउटा गीत सुन्नु भएको होला नि, गीत भन्दा पनि उखान भनौँ न होइन, बोल्नेको के त नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भने जस्तो। त्यो भनेको के हो त भन्दाखेरि आवश्यक पर्ने सिप त्यो क्षमता हुनु पर्यो, आफूले आफूलाई कार्यस्थलमा अरूभन्दा अब्बल देखाउन सक्ने हुनु पर्यो। यो भनेको चाहिँ के हो त, दैनिक जीवनसँग जोडिने भन्दा पनि आफूले आफूलाई अब्बल बनाउन चाहिने सिपसँग जोडिनु पर्यो। यसलाई हामीले मानवीय सिप, अन्तर्वैयक्तिक सिप, 21औं शताब्दीको सिप पनि भन्न सक्छौँ। लाइफ स्किललाई प्रभावकारी बनाउन सफ्ट स्किलको आवश्यक पर्छ। भनेको लाइफ स्किलको परिपूरक हो के सफ्ट स्किल भनेको मतलब लाइफ स्किल सबैलाई चाहियो, लाइफ स्किललाई पुरा गर्नका लागि आवश्यक पर्ने सिप चाहिँ के हो त फेरि सफ्ट स्किल हो। जस्तै कम्प्युटर चलाउनु चाहिँ जीवनउपयोगी सिप हो, कम्प्युटर चलाउनु जीवनउपयोगी सिप किनभने दैनिक जीवनमा आवश्यक पर्छ। तर कम्प्युटरमा जुम कक्षामा चाहिँ सहभागी हुनु चाहिँ के हो त फेरि त्यो सफ्ट स्किल हो। कम्प्युटरमा कम्प्युटर चलाउन सक्नुसँग जोडेर कम्प्युटरमा फेरि जुमका कुरा, सफ्टवेयरका कुरा, हार्डवेयरका कुरा, यी चाहिँ फेरि फरक पाटा हुन् जुन चाहिँ के हो त सफ्ट स्किलसँग जोडिन्छ। यो एउटा सामान्य उदाहरण मात्रै हो। त्यसो भए जीवन उपयोगी सिपलाई हामीले के भन्न सक्छौँ त भन्दाखेरि अघि नै के जसरी जोड्ने हो भने दैनिक जीवनका समस्या समाधानमा जोड्ने, आफूले आफूलाई आत्मनिर्भर बनाउँदै सामाजिक रूपमा आफूलाई अगाडि लैजाने कुरा, मानसिक भावनात्मक रूपमा अगाडि लाने कुरा र व्यवहारकुशल सिप भनेको चाहिँ अरूसँग सम्बन्ध स्थापित गर्ने, काम गर्ने कुरामा सहकार्य गर्ने, सामाजिक रूपमा सम्बन्ध बलियो बनाउने। व्यवहारकुशल सिपले एउटा व्यक्तिलाई सामाजिक जीवनमा चाहिँ प्रभावकारी बनाउन सहयोग पुर्याउँछ भनेको छ। त्यसो भए यी दुईटामा भिन्नता के छ? हामीले व्यवहारकुशल सिप, जीवन उपयोगी सिप भनेर भनिरह्यौँ, यो दुईटामा भिन्नता के छ भन्दाखेरि जीवन उपयोगी सिप आफ्नो लागि हो, आफूले आफूलाई अगाडि लैजानका लागि हो भनेको दैनिक जीवन जोड्ने कुरामा। व्यवहारकुशल सिप आफू सँगसँगै अरूलाई पनि डोहोऱ्याउनका लागि, जस्तो नेतृत्व गर्ने कुरामा, समूह सहकार्य गर्ने कुरामा, सामाजिक रूपमा आफूलाई छुट्टै उभ्याउने कुरामा चाहिँ व्यवहारकुशल सिपको आवश्यक पर्ने गर्दछ। त्यसो भए जीवन उपयोगी सिपले दैनिक जीवनका समस्या समाधान गर्नु हो भने व्यवहारकुशल सिपले चाहिँ अरूसँग सम्बन्ध स्थापित गर्नु। जीवन उपयोगी सिपले निर्णय लिन सक्छ, समस्या समाधान गर्न सक्छ भने व्यवहारकुशल सिपले सहयोग, प्रभावकारी संवाद, सुनवाई गर्ने कुरासँग जोड दिन्छ। तर फेरि कहिलेकाहीँ समस्या समाधान व्यवहारकुशल सिपमा पनि पर्न सक्छ, त्यो प्रश्न अनुसार भर पर्छ। त्यसो हो भने जीवन उपयोगी सिप व्यक्तिको स्वयं विकासमा हो भने व्यवहारकुशल सिप समूह सम्बन्धसँग बढी जोडिन्छ। जीवन उपयोगी सिप व्यक्तिगत सशक्तिकरणका लागि, तनाव व्यवस्थापनका लागि, आफूले आफूलाई चाहिँ दैनिक जीवनमा अभ्यस्त राख्नका लागि हो भने व्यवहारकुशल सिप चाहिँ सामाजिक सञ्जाल, सामाजिक क्षेत्र, कार्यक्षेत्र, सहयोगात्मक सम्बन्धका कुरासँग बढी जोडिएर आउँछ व्यवहारकुशल सिप। जीवन उपयोगी सिप के हो त? केही उदाहरणहरू यहाँ मैले जोडेको छु, तपाईँलाई बुझ्न सजिलो होला भनेर। जस्तो आत्मनियन्त्रण, आफूले आफूलाई नियन्त्रित गर्ने कुरा, जस्तो रिस उठ्दा ठुलो स्वरले कराउने नभएर शान्त भएर बोल्नु। निर्णय क्षमता, कुन विषय पढ्ने भनेर आफूले सोचेर आफैले निर्णय लिने कुरा हुन सक्यो। समस्या समाधान, साथीले होमवर्क बुझाउन सकेन भने शिक्षकसँग मिलेर चाहिँ त्यसको बारेमा के गर्ने समाधान गरिदिने कुरा हुन सक्छ। समय व्यवस्थापन, सर अनि अघि त तपाईँले समय व्यवस्थापन तपाईँले व्यक्तिगत सिपसँग भनेर सफ्ट स्किलमा राख्नुभयो भने त्यो चाहिँ हाम्रो छुट्टै पाटो फराकिलोसँग जाँदा हो। नभए पढाइ, खेल, आरामको समय मिलाएर काम गर्ने कुरा दैनिक जीवनसँग जोडिन सक्छ। आत्मविश्वास, प्रस्तुतिकरण गर्ने कुरामा डर नमान्ने कुरा, आत्मविश्वासका साथ बोल्ने कुरा यहाँनिर जोडिन सक्छ। त्यसो भए व्यवहारकुशल सिपमा के के त? सहकार्य गर्ने कुरा, समूहमा काम गर्दा अरूका कुरा सुन्ने कुरा, प्रभावकारी सम्प्रेषण, कुरा गर्दा स्पष्ट र सबै भाषामा आफ्ना कुरा राख्ने, सहानुभूति प्रकट गर्ने, साथी दुखी हुन्छ भने उसलाई पनि सान्त्वना दिने, आभार व्यक्त गर्ने, जस्तो कसैले केही राम्रो काम गर्यो भने धन्यवाद दिने, शिक्षकले वा साथीले सहयोग गरेपछि धन्यवाद भन्ने, द्वन्द्व समाधान, झगडा परेपछि दुवै पक्षलाई राखेर छलफल गरेर समस्या समाधान गर्ने कुरा लगायतका कुरा चाहिँ ठ्याक्कै सहकार्य, समन्वय, सञ्चारका पाटोमा बढी के जोडिन्छ? व्यवहारकुशल सिप जोडिन्छ। भनेपछि यसरी हामीले व्यवहारकुशल सिप र जीवन उपयोगी सिपलाई हामी तुलनात्मक तरिकाबाट छुट्याउँदै अगाडि बढ्न सक्छौँ।
त्यसो भए अब हामी अलिकति एमसिक्यू गर्नेछौँ। सबैजना साथीहरूले रेडी भनेर लेख्नु होला है त। 14-15वटा प्रश्न छन् जुन परीक्षामा सोधेका प्रश्नहरू पनि छन् है। धेरै प्रश्नहरू चाहिँ परीक्षामा सोध्ने गर्दछ यो पाटोबाट। यसलाई राम्रोसँग साथीहरूले बुझ्नु पर्यो। अब सबैजना साथीहरूले फटाफट प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नु पर्यो है त। ठिक छ। आजको विषय एकदमै महत्त्वपूर्ण छ। कति बुझ्नुभयो कति बुझ्नु भएन। सर आज सर बुझेको नै छैन भन्नुहुन्छ गौरीजी। नबुझ्न सक्छ क्या, यो अवधारणा कुरा हो, नबुझ्न सक्छ, अवधारणागत कुरा हो। तर यसलाई के गर्नु पर्यो, रेकर्डेड क्लासमा फेरि हेर्नु पर्यो। ल, खासै बुझेको छैन भन्नुहुन्छ नम्रताजी। अब एमसिक्यू गर्दा बुझ्नुहुन्छ कि तपाईँले? ठिक छ, एमसिक्यू गर्दा बुझ्नुहुन्छ। लौ न, बुझेको छैन भन्दै हुनुहुन्छ निर्मलाजीले पनि। नबुझेको हो साथीहरू, नबुझ्नु भएको हो भने भोलि पनि यही पढ्ने, यदि नबुझ्नु भएको हो भने। अब एक कुरा चाहिँ बुझ्नु, कुरा त बुझ्नु पर्यो नि कम्तीमा, बोलेको त बुझ्नु पर्यो नि। जस्तो एउटै क्लास पुरै लगाएको छु मैले, तै पनि बुझ्नु भएन। अब यहाँ बुझ्नुहोस्, विद्यार्थीको व्यक्तिगत सामाजिक प्रश्नले के भन्यो? विद्यार्थीको व्यक्तिगत सामाजिक भन्यो। सामाजिक, तपाईँहरू मान्छे चाहिँ अचम्मको हो कि? किन अचम्म थाहा छ? प्रश्नमा उत्तर छ, उत्तर खोज्दै बाटा बाटामा हिँड्नुहुन्छ। जस्तो कस्तुरीको चाहिँ आफ्नै नाभिमा चाहिँ बास्ना हुन्छ र अन्त अन्त खोज्दै हिँड्छ भने जस्तो। अनि बुझेन बुझेन के बुझेन, यहाँ कन्सेप्ट चाहिँ पहिला बुझ्नुहोस्। सामाजिक भन्ने शब्द आएको छ, पेसा भन्ने शब्द आएको छ, व्यवसाय भन्ने शब्द आएको छ। अनि अघि भर्खर सफ्ट स्किललाई चाहिँ व्यावसायिक सिप भनिन्छ, पेसा विकासमा सहयोग पुर्याउँछ भनेर लेखा होइन। अचम्म लाग्छ, नबुझ्न पाइयो क्या। अघि नै मैले पढाएको बुझ्नु भएन, ठिक छ, तर यति त बुझ्नु भएको थियो नि। नरम सिप भनेको फेरि के हो सर नभन्नु, सफ्ट स्किल भनेको व्यवहारकुशल सिप, व्यवहारकुशल सिपलाई सफ्ट स्किल भन्छ भन्ने अघि थाहा पाएपछि व्यावसायिक सिप, पेसागत विकासमा भन्ने शब्द आएपछि अब अलिकति दिमाग लाउनु पर्दैन, बुझ्ने है। निर्णय तथा समस्या समाधान कुन व्यवहारकुशल सिप अन्तर्गत पर्दछ? निर्णय तथा समस्या समाधान, निर्णय गर्ने कुरा र समस्या समाधान गर्ने कुरा कसरी सम्भव छ? एक्लै निर्णय गर्ने हो कि नागरिक देशका लागि भनेर निर्णय गर्ने हो कि अन्तर्व्यक्तिगत सबै मान्छेसँग छलफल गरेर सम्बन्ध गर्ने हो कि सोचाइ सिप, सोचेर चाहिँ समस्या समाधान गर्ने त, सोचेर समस्या समाधान गर्ने कि निर्णय लिने त भन्दाखेरि यसको उत्तर चाहिँ अप्सन डी सोचाइ सिप। सोचाइ सिपमा मैले अघि नै येल्लो कलर पनि गरेको थिएँ। व्यक्तिगत सिपमा कुन पर्दैन? व्यक्तिगत सिपमा कुन पर्दैन? एउटा व्यक्तिले आफूले के नगर्ने, सुव्यवस्थित नगर्ने हो कि सिक्ने कुरामा होइन कि समय व्यवस्थापन गर्ने होइन कि जिम्मेवारी लिने होइन भन्दा सिकाइ सिप भन्ने कुरा हामीले अघि नै कहाँ हेरेका थियौँ? सिकाइ सिप हामीले कहाँ हेरेका थियौँ? सिकाइ सिप कुन हो मलाई भन्नुहोस् ल, अब मलाई कमेन्ट गर्नुहोस्। सिकाइ सिप कुन सिपमा पर्छ? सोचाइ सिपमा होइन, सोचाइ सिपमा होइन। रमाइलो छ, बिजोग रमाइलो छ है जीवन, ठिक छ, रमाइलो लागिरहेछ आज मलाई जीवन। साथीहरूको दिमाग बुझ्न पाएको छु क्या मैले। र पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिपमा राखेको छ? यो सुप प्रासमा सोधेको प्रश्न, यो मैले बनाएको प्रश्न होइन, यो प्रासमै सोधेको प्रश्न हो। अब आफै दिमाग लाउने। यो प्रश्न नि बिगार्ने साथीलाई चाहिँ अब के भन्ने थाहा छैन। ल बिगार्नु भएको छैन, अहिलेसम्म बिगार्नु छैन, यतिसम्म पनि हुनुहुन्न क्या। ल ठिक छ, अप्सन ए बहुसाक्षरता।
बहुसाक्षरता। Which of the following is an example of soft skill? अब कोडिङ इन प्याटर्न भनेको छ, त्यसलाई चाहिँ संरचनामा लैजाने हो कि समस्या समाधान हो कि अब चाहिँ अपरेटिङ हेभी मेसिनरी भन्छ, त्यो भनेको प्राविधिकसँग जोडिने कि डाटा एनालिसिस तथ्याङ्क विश्लेषण हो कि कुन चाहिँ हो त भन्दाखेरि हामीले बुझ्नु पर्यो अब option B, problem solving. What are soft skill? व्यवहारकुशल सिप कुन हो? नेपाली नै नजाने बेला यो सरले नि इङ्ग्लिस ल्याएर के गरेको भन्ने लाग्यो होला है मनमा। अलिकति दिमाग लाउनुहोस् भइहाल्छ। सुरुमा छ specific technical abilities related to a particular job, आफ्नो कुनै पेसालाई विशिष्ट तरिकाले लैजानका लागि आवश्यक पर्ने सिप, अप्सन एले भन्छ। नन टेक्निकल भनेको अप्राविधिक, इन्टरपर्सनल एन्ड पर्सनल भनेको मतलब व्यक्तिगत र अन्तर्व्यक्तिगत मात्रै जुन चाहिँ प्राविधिक होइन, अर्को कम्प्युटरको भाषा बुझ्ने कुरा, अर्को भनेको शैक्षिक योग्यता प्राप्त गर्ने, कुन चाहिँ सफ्ट स्किल हो भन्छ। यसको सही उत्तर अप्सन ए सँग जोडौँ है, यो बी भएको छ, यसलाई ए सँग जोड्नुहोस् ल, ठिक छ, ए सँग जोड्नुहोस् है। Special technical abilities to related to a particular job भनेको छ, एमा है, यहाँ बी भएको छ। ल साथीहरूलाई डरै लाग्यो होला है, इङ्ग्लिसमा ड्याङ ड्याङ क्वेसन आइरहेको छ। How can soft skill contribute to personal relationship भनेको मतलब व्यवहारकुशल सिपले व्यक्तिगत सम्बन्धमा कसरी योगदान दिन्छ भनेको छ। कसरी भन्नुहोस् त? धेरै ठाउँमा धेरै कुराहरू दोहोरिएको छ, जोडिएको छ, यसो गेस गर्नुहोस् त। कम्युनिकेसन भन्ने कुरा अप्सन ए र अप्सन सीमा मात्रै छ। कम्युनिकेसन सञ्चार चाहियो, त्यसै गरी सञ्चार मात्रैले पनि त पुग्दो रहेनछ। इम्प्याथी सहानुभूति, म्युचुअल अन्डरस्ट्यान्डिङ भनेपछि अप्सन सी हाम्रो सही उत्तर। कुन खालको व्यवहारकुशल सिपको अभावले कुनै टोलीमा सदस्यहरूबीच गलत बुझाइ र द्वन्द्व सिर्जना हुने सम्भावना बढी हुन्छ? यो प्रश्न अलिकति घुमाएको छु है मैले, थोरै थोरै लेभलमा घुमाएको छु, अब यहाँभन्दा बढी भनाउन मिल्छ। प्रश्न अलि नबुझिने जस्तो छ। भनेको मतलब व्यवहारकुशल सिपलाई कुन चाहिँ नभई हुँदैन भनेको छ, ठिक छ। भन्नुको मतलब द्वन्द्व र यो चाहिँ असमन्वय भन्छौँ नि हामी होइन, गलत बुझाइ चाहिँ के कारणले हुन्छ? अब के कारणले हुन्छ भन्दा पनि कुन कुरा भएन भने चाहिँ द्वन्द्व हुन्छ क्या। प्रश्नले घुमाएको छ है, ध्यान दिनुहोस्। कुन कुरा भएन भने चाहिँ द्वन्द्व हुने सम्भावना बढी हुन्छ। प्रभावकारी सञ्चार भएन भने भनेको क्या, प्रश्नले के भन्छ? अभावले भन्छ क्या। यहाँ त अभावको कुरा जोड्नु पर्यो नि त हामीले, ठिक छ, अभावले भन्न खोजेको छ। बुझ्नुभयो यो प्रश्न? बुझ्नुभयो नि यो कुरा है। लाइफ स्किल अन्तर्गत मैले सोचेँ लाइफ स्किल भनेर लेखिदिएँ। त्यो भनेको जीवनउपयोगी सिपमा निर्णय निर्माण भन्छौँ। डिसिजन मेकिङ प्रक्रियामा कुन चरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ? जुनसुकै स्किल पनि छोडिदिनुहोस्, निर्णय लिने कुरामा कुन कुरा महत्त्वपूर्ण हुन्छ होला? निर्णय लिने कुरामा कुन कुरा महत्त्वपूर्ण हुन्छ होला? के गर्यो भने चाहिँ निर्णय लिन मिल्छ? भनेपछि अप्सन डी, विकल्प चिनेर मात्रै हुँदैन क्या, जानकारी लिएर मात्रै पनि हुँदैन, निर्णयको मूल्याङ्कन गरेर मात्रै पनि हुँदैन, सबै विकल्पले भोलि कस्तो प्रभाव पर्न सक्छ त्यसको बारेमा विचार गर्नुपर्छ। सफ्ट स्किल र लाइफ स्किल बिचको भिन्नता कुन हो? यसो हेर्दाखेरि चाहिँ झुक्किने खालको छ, तर त्यसो झुक्किनु पर्दैन, अप्सन डी। किनभने सफ्ट स्किलले सहकार्यमा जोड दिन्छ, लाइफ स्किलले दैनिक जीवनका कुरामा जोड दिन्छ। ओहो, कहनुहोस् है। ल, अब चाहिँ ठ्याक्कै आयोगमा सोधेका प्रश्नहरू छन्। विद्यार्थीमा समूहको जिम्मेवारी गरी अथवा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन सिप बढी उपयोगी हुन्छ? यसले के भन्यो भन्दाखेरि बुझ्नुहोस् है, अघि हामीले भनेकै सिप मध्येलाई अझ व्याख्या गरेर सोधेको प्रश्न हो। के भन्यो भन्दाखेरि समूहमा जिम्मेवारी दिएको हुन्छ, त्यहाँ चाहिँ भूमिका बाँडफाँड गर्नुपर्छ, अनि त्यो चाहिँ कुन सिपमा जोडिन्छ? यो प्रश्न निमावि लाइसेन्स 79 मा सोधे प्रश्न, यसको उत्तर अप्सन सी। निमावि लाइसेन्स 80 मा सोधे प्रश्न। तत्काल परिआउने भनेको भर्खरै आउने समस्या, जसलाई हामी नन रुटिन प्रब्लम भन्छौँ, किनभने रुटिन नभइकन तत्कालै आउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सफ्ट स्किलको विकास गराउन सकिन्छ? तत्काल आयो क्या, केही योजना गरेको थिएन, समस्या आइहाल्यो, अब त्यसलाई कसरी समाधान गर्ने त? कुन सिप चाहिन्छ होला? थिङ्किङ स्किल भन्छ, यो भनेको सोचाइ, इन्ट्रापर्सनल भन्छ व्यक्तिगत, इन्टरपर्सनल भन्छ अन्तर्व्यक्तिगत, सिटिजनसिप भन्छ नागरिक। अघि हामीले पढेका पोइन्टहरूलाई अब एनालाइसिस गरेर हामीले उत्तर कमेन्ट गर्न सक्छौँ। यसको सही उत्तर हुन्छ अप्सन ए। धेरै साथीहरूको मिलेको छ, अनि मिल्दो रहेछ त, आउँदो रहेछ त, अनि बुझेन आएन भन्नु त आयो त आएन त, इङ्ग्लिसमा सोधेको क्वेसनको उत्तर पनि ड्याङ ड्याङ मिलिरहेको छ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी कुन सिपले चिन्छौँ? प्रश्नले के भन्छ? विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्यामा जोडिने भन्छ, भनेको निश्चित काममा मात्रै होइन भन्छ। अप्सन बी व्यवहारकुशल सिप। ठिक छ, आयो एन्सर आफै, अब छोडिदिनुहोस्, ढिलो भएको बेला आफै एन्सर आयो। यो निमावि लाइसेन्स 79 मा सोधे प्रश्न, आजको लास्ट क्वेसन पनि हो, कमेन्ट गरिरहनु परेन। व्यावसायिक सिप स्किल सफ्ट स्किलमा नपर्ने कुन भन्छ? विद्युतीय भर्याङ लिफ्टको प्रयोग गर्नु चाहिँ पर्दैन, किनभने समय व्यवस्थापन गर्नु, सञ्जाल निर्माण गर्नु, लिखित वा मौखिक सञ्चार सहकार्य गर्नुपर्छ, तर विद्युतीय भर्याङै चढ्ने कुरा चाहिँ सफ्ट स्किलमा पर्दैन। यो चाहिँ सोधेको प्रश्न हो निमावि लाइसेन्समा। ठिक छ, ल आजलाई हामीले क्लास यति नै गर्छौँ। साथीहरूले के कति बुझ्नुभयो सकेसम्म मैले बुझाउने कोसिस गरेँ। यसको रेकर्डेड क्लास आउँछ सिस्टममा, रेकर्डेड क्लास हेरेर थप बुझ्नु होला। यदि बुझ्नु भएन भने पनि हामी पछि फेरि एमसिक्यू गर्नेछौँ, पछि फेरि हामी यो टपिकमा छलफल गर्नेछौँ। ठिक छ, यदि तपाईँले कुनै टपिक कुनै कन्सेप्ट यहाँ मध्ये बुझ्नु भने पछि फेरि रिपिट हुन्छ, रिपिटमा बुझ्न सक्नुहुनेछ। यति भने मैले सम्पूर्ण साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्ते।